चाहिँ हामी उदयपुर जिल्ला चौधरीगढी नगरपालिका वार्ड नम्बर 4 11 घरे चरण टोल विकास संस्थामा आइपुगेको छौँ। यहाँ चाहिँ निकै लामो समयदेखि यहाँ देखिराख्नु भएको छ ब्याकग्राउन्डमा, उहाँ चाहिँ हाम्रो सोमबहादुर राई श्रीमान उहाँ हुनुहुन्छ, नानी देखिराख्नु भएको छ। यो नानी चाहिँ 3 महिनाको गर्भमा हुँदाखेरिदेखि नै चाहिँ आमालाई चाहिँ खुट्टा नचल्ने समस्या आएकोले 3 महिनापछि अलिकति क्रिटिकल अवस्था सिर्जना हुँदै हुँदै 7 महिनामा चाहिँ डाक्टरको सल्लाह अनुसार निकाल्नु पर्यो सिजरिङबाट। धेरै पैसाहरू पनि खर्च भइसकेको छ होइन। जुन 7 महिना अगाडि चाहिँ दुइटै खुट्टा नचल्ने अवस्था थियो र त्यसपछि हात पनि नचल्ने र बोली पनि नआउने अवस्था सिर्जना भइसकेको छ र अहिले एकदमै पारिवारिक अवस्था कमजोर रहेकोले तपाईँ हामी सम्पूर्णले विगतको दिनमा जस्तै योचोटि पनि तपाईँहरूले साथ दिनुहुन्छ र यस्ता हाम्रा समाजमा दुःख परेका, अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्नुहुन्छ, फेरि पनि साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। र यो हाम्रो समस्या तपाईँ हाम्रो घरमा पनि पर्न सक्छ, कसैलाई पनि यस्तो अवस्था नआओस् र आएको खण्डमा यसरी नै हामीले हातेमालो गरेर अगाडि बढ्नु पर्दछ।
हाम्रो पाल्दोर्जे भाइहरू या जति पनि कमिटीहरू हुनुहुन्छ उहाँलाई सब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अलिअलि खुट्टा सुन्निन जस्तोबाट सुरु भएको हो। 7 महिनाको बच्चा निकालेको मैले। निकाल्दाखेरि अब थुप्रै झन्डै 2-2.5 महिनै अब विराटनगरतिर, नर्सिङ होमतिर, अब न्युरोतिर थुप्रै बसेँ। केही अब भएछ र राम्रो तरिकाले अब हुँदैछ, गरिदिन्थ्यौँ सबैले। यसो भएर गऱ्यो भने फेरि कतै लगेर उपचार गर्ने चाहिँ सोचमा छु। बोलीसम्म रोकिँदाखेरि चाहिँ अलिक गाह्रो भएको कारणले गर्दै जाँदा अब पछि बा राम्रो हुन्छ भन्ने आश छ अझै पनि।
बिरामी भाइ बहिनीको चाहिँ म छिमेकी। प्रेग्नेन्सीको 3 महिनादेखि बिरामी हात खुट्टा सुनिने साधारण जस्तो देखिने समस्याबाट ग्रसित हुँदै हुँदै 7 महिना कम्प्लिट भएपछि चाहिँ बच्चा र आमा दुवैजनालाई क्रिटिकल छ भन्ने कुरा आएपछि अपरेसन गरेर बच्चा निकालियो। बच्चा र आमाको उपचार गर्दा गर्दै आफ्नो जे जति सेभिङहरू थियो त्यो सबै सक्नुभयो। बिरामीको अवस्था हजुरहरूले यहाँ देखिराख्नु भएको छ। बिचरा अब लाउँ लाउँ खाउँ खाउँको उमेर, अब पहिलो सन्तानको रूपमा छोरालाई जन्म त दिनुभयो तर आफ्नो अँगालोमा छोरालाई लिनु सक्नु भएको छैन। बाहिर लगेर बहिनीको पुनर्जीवन हुन्छ भने प्लिज तपाईँहरू सबैलाई म हात जोडेर बिन्ती गर्छु, एक एक थोपा सहयोग गरिदिनुहोस्, यसै मिडिया मार्फत भन्न चाहन्छु।